जय श्रीमन्नारायण। अखिले हे प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान मुरलीधारी प्रभुका चरणमा साष्टाङ्ग प्रणति गर्दै समस्त पूर्वाचार्यगण, स्वाचार्य श्रीचरण, समस्त आचार्यवर्ग, समस्त भक्त भागवत मण्डली सबैमा यथोचित वन्दन गर्दै अत्यन्तै पवित्रतम महिना भगवानद्वारा अधिष्ठित श्री पुरुषोत्तम मास, पुरुषोत्तम मास आनन्दका साथ हामीले व्रत, यसको पारायण र कथा चिन्तन श्रवण गर्दै गर्दै व्यतीत गरिरहेका छौँ। कालक्षेप भइरहेको छ। श्री बृहन्नारदीय पुराण अन्तर्गतको श्री पुरुषोत्तम मास महात्म्यलाई हामीले क्रमशः श्रवण गर्दै गर्दै आज हामी 22औं दिनमा आइसकेका छौँ। हिजोसम्म 21औं अध्यायका पाठ कथाहरूलाई श्रवण गरिसक्यौँ। आज सर्वप्रथम 22औं अध्यायको मूल पाठलाई श्रवण गर्नेछौँ। त्यस पछाडि हामी कथा गङ्गामा प्रवेश गर्नेछौँ। ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ द्वाविंशोऽध्यायः। राजोवाच। पुरुषोत्तमस्य नियमान् व्रतिनां वद विस्तरात् किं भोज्यं किमभोज्यं वा वर्ज्या वर्ज्येत पोधना। श्रीनारायण उवाच। स एवं भगवान् पृष्टो भूभृता वाल्मीकिर्मुनिः पुंसां निःश्रेयसे नूनं तमाह बहुमानयन्। वाल्मीकिरुवाच। पुरुषोत्तममासे नियमाः परिकीर्तिताः तान् शृणुष्व मया राजन् कथ्यमानान् समासतः। हविष्यान्नं च भुञ्जीत प्रयतः पुरुषोत्तमे। गोधूमाः शालयः सर्वाः सीता मुद्गाय वास्तिलाः। कलाय कङ्गुनीवारा वास्तुकं हिमलोचिका। आर्द्रकं कालशाकं च मूलं कन्दं च कर्कटीं। रम्भां सैन्दवसामुद्रे लवणे दधिसर्पिषी। पयोनुद्धृतसारं च पनसाम्रे हरीतकीं। पिप्पलीं जीरकं चैव नागरं चैव तिन्तिणी। क्रमुकं लवलीं धात्रीं फलान्यगुडमैक्षवम्। अतैलपक्वं मुनयो हविष्यं प्रवदन्ति च। हविष्यभोजनं नृणाम् उपवाससमं विदुः। सर्वामिषाणि मांसं च क्षौद्रं सौवीरकं तथा। राजमासादिकं चैव राजिकां मादकं तथा। द्विदलं तिलतैलं च तथान्नं शल्यदूषितं। भावदुष्टं क्रियादुष्टं शब्ददुष्टं च वर्जयेत्। परान्नं च परद्रोहं परदारागमं तथा। तीर्थं विना प्रयाणं च परदेशं परित्यजेत्। देववेदद्विजानां च गुरुगोव्रतिनां तथा। स्त्रीराजमहतां निन्दां वर्जयेत् पुरुषोत्तमे। प्राण्यन्नमामिषं प्रोक्तं फले जम्बीरमामिषं। धान्ये मसूरिका प्रोक्ता अन्नं पर्युषितं तथा। अजा गोमहिषी दुग्धाद् अन्यदुग्धादि चामिषं। द्विजक्रीतारसा सर्वे लवणं भूमिजं तथा। ताम्रपात्रस्थितं गव्यं जलं चर्मणि संस्थितम्। आत्मार्थं पाचितं चान्नम् आमिषं तद्बुधैः स्मृतं। ब्रह्मचर्यमधःशय्यां पत्रावल्यां च भोजनं। चतुर्थकाले भुक्तिं च प्रकुर्यात् पुरुषोत्तमे। रजस्वलान्त्यजम्लेच्छ पतितैर्व्रात्यकैः सह। द्विजद्विट् वेदबाह्यैश्च न वदेत् पुरुषोत्तमे। एभिर्दृष्टं च काकैश्च सूतकान्नं च यद्भवेत्। द्विपाचितं च दग्धान्नं नैवाद्यात् पुरुषोत्तमे। पलाण्डुं लशुनं मुस्तां छत्राकं गृञ्जनं तथा। नालिकं मूलकं शीघ्रं वर्जयेत् पुरुषोत्तमे। एतानि वर्जयेत् नित्यं व्रती सर्वव्रतेष्वपि। कृच्छ्राद्यं चापि कुर्वीत स्वशक्त्या विष्णुतुष्टये। कुष्माण्डं बृहतीं चैव तरुणीं मूलकं तथा। श्रीफलं च कलिङ्गं च फलं धात्रीफलं तथा। नारिकेलमलाबुं च पटोलं बदरीफलं। चर्मवृन्ताजिकं बल्लीशाकं तु जलजं तथा। शाकान्येतानि वर्ज्याणि क्रमात् प्रतिपदादिषु। धात्रीफलं रवौ तद्वद् वर्जयेत् सर्वदा गृही। यद् यद् यो वर्जयेत् किञ्चित् पुरुषोत्तमतुष्टये। तत्पुनर्ब्राह्मणे दत्त्वा भक्षयेत् सर्वदैव हि। कुर्यादेतांश्च नियमान् व्रती कार्तिकमाघयोः। नियमेन विना राजन् फलं नैवाप्नुयाद् व्रती। उपोषणेन कर्तव्यः शक्तिश्चेत् पुरुषोत्तमः।
अथवा घृतपानं च पयःपानमयाचितं फलाहारादि वा कार्यं यथाशक्त्या व्रतार्थिना। व्रतभङ्गो यथा न स्यात् तथा कार्यं विचक्षणैः। पुण्येऽह्नि प्रातरुत्थाय कृत्वा पौर्वाह्णिकीः क्रियाः गृह्णीयान्नियमं भक्त्या श्रीकृष्णं च हृदि स्मरन्। उपवासस्य नक्तस्य चैकभुक्तस्य भूपते एकं च निश्चयं कृत्वा व्रतमेतत् समाचरेत्। श्रीमद्भागवतं भक्त्या श्रोतव्यं पुरुषोत्तमे तत्पुण्यं वचसा वक्तुं विधातापि न शक्नुयात्। शालिग्रामार्चनं कार्यं मासे श्रीपुरुषोत्तमे तुलसीदललक्षेण तस्य पुण्यम् अनन्तकं। यथोक्तव्रतिनं दृष्ट्वा मासे श्रीपुरुषोत्तमे यमदूताः पलायन्ते सिंहं दृष्ट्वा यथा गजाः। एतन्मासव्रतं राजन् श्रेष्ठं क्रतुशतादपि क्रतुं कृत्वाप्नुयात् स्वर्गं गोलोकं पुरुषोत्तमे। पृथिव्यां यानि तीर्थानि क्षेत्राणि सर्वदेवताः तद्देहे तानि तिष्ठन्ति यः कुर्यात् पुरुषोत्तमम्। दुःस्वप्नं चैव दारिद्र्यं दुष्कृतं त्रिविधं च यत् तत्सर्वं विलयं याति कृते श्रीपुरुषोत्तमे। पुरुषोत्तमसेवायां निश्चलं हरिसेवकं विघ्नात् रक्षन्ति शक्राद्याः पुरुषोत्तमतुष्टये। पुरुषोत्तमस्य व्रतिनो यत्र यत्र वसन्ति च भूतप्रेतपिशाचाद्या न तिष्ठन्ति तदग्रतः। एवं यो विधिना राजन् कुर्यात् श्रीपुरुषोत्तमं सहस्रवदनो नालं तत्फलं वक्तुमञ्जसा। श्रीनारायण उवाच। पुरुषोत्तमं प्रियममुं परमादरेण कुर्याद् अनन्यमनसा पुरुषोत्तमो यः। पुरुषोत्तम प्रियतमः पुरुषः स भूत्वा पुरुषोत्तमेन रमते रसिकेश्वरेण। पुरुषोत्तमं प्रियममुं परमादरेण कुर्याद् अनन्यमनसा पुरुषोत्तमो यः। पुरुषोत्तम प्रियतमः पुरुषः स भूत्वा पुरुषोत्तमेन रमते रसिकेश्वरेण। हरिः ओम तत्सद्। श्री बृहन्नारदीय पुराणे पुरुषोत्तममास माहात्म्ये श्रीनारायण नारद संवादे दृढधन्वोपाख्याने पुरुषोत्तम व्रतनियमकथनं नाम द्वाविंशोऽध्यायः। श्रीहरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
श्री बृहन्नारदीय पुराण अन्तर्गतको पुरुषोत्तम मास महात्म्यको 22औं अध्यायको पाठलाई अहिले हामीले श्रवण गर्यौँ। कथामा प्रवेश गर्नु अघि हामीले 21औं अध्यायसम्म आइपुग्दा के श्रवण गर्यौँ यसको विषय सूचीलाई संक्षेपमा श्रवण गरौँ, जसले गर्दा कथा बुझ्नलाई सहज हुन्छ। नैमिषारण्यमा सुतजीको आगमन, ऋषिहरूले स्वागत गर्नु, त्यस पछाडि सुतजीका साथमा ऋषिहरूले लोक कल्याणका निमित्त शास्त्रको सार बताउनका लागि प्रार्थना गर्नु, त्यस पछाडि उहाँले भगवान नारायण र नारदजीको संवाद सुनाउनु, जस अन्तर्गत भगवान श्रीकृष्णको पाण्डवहरूका साथमा संवाद, पुरुषोत्तम मासको उत्पत्ति, उसलाई पुरुषोत्तम नाम प्राप्त हुनु, भगवानका गुणहरू प्राप्त हुनु, मासको अधिपति हुने आख्यान सुनाउनु र पाण्डवहरूलाई अब आउने पुरुषोत्तम मासको अनुष्ठान गर्नका निमित्त आज्ञा गर्नु। भगवान श्रीकृष्णले भगवानले द्रौपदीजी जो पहिले मेधावी ऋषिकी छोरी हुनुहुन्थ्यो, उस समयमा पुरुषोत्तम मासको अवहेलना गरेका कारण चिरहरणको दुःख झेल्नु परेको आख्यान सुनाउनु। त्यस पछाडि भगवान गएपछि आउने जो पुरुषोत्तम मास थियो, काम्यक वनमा रहँदै गर्दा पाण्डवहरूले त्यो अनुष्ठान सम्पन्न गर्नुभयो पुरुषोत्तम मासको, जसले गर्दा कौरवहरूमाथि विजय प्राप्त गरेर गुमेको ऐश्वर्य प्राप्त गर्नुभयो। त्यस पछाडि अगाडिको आख्यान आउँछ दृढधन्वा महाराजको। दृढधन्वा अत्यन्तै सम्पन्न हुनुभयो, उहाँलाई आश्चर्य लागेको छ कसरी यो सम्पन्नता आयो। वनमा जानुभएको थियो, एउटा सुँगाले भनिदियो यत्रो वैभव पाएर पनि आत्मकल्याणका लागि चिन्ता गरेका छैनौ, तिम्रो मुक्ति कसरी हुन्छ र? चिन्तित हुनुहुन्थ्यो। एक दिन वाल्मीकि महर्षिसँग सोध्नुभयो, प्रभु के भनेको हो त्यो चराले, के हो, त्यसको रहस्य बताइदिनुहोस्। वाल्मीकिले भन्नुभयो, सुन्नुहोस् महाराज, तपाईँ पूर्वजन्ममा एक ब्राह्मण हुनुहुन्थ्यो, दक्षिण भारतमा सुदेव नाम गरेका ब्राह्मण। यी रानी तपाईँकै पत्नी थिइन्, उस समयमा पनि ब्राह्मणी गौतमी नाम थियो। सन्तान भएनन्, भगवानको आराधना गर्नुभयो। ताम्रपर्णी नदीका तटमा गएर स्नान गरेर भगवान दर्शन दिनुहुन्छ। भगवानले 7 जन्म सन्तान छैनन् भन्नुभएको थियो। गरुडजीको प्रार्थना भएपछि भगवानका आज्ञाले गरुडजीले सन्तान दिनुभयो। सुखदेव नाम गरेको छोरो जो 12 वर्षमा जलमा डुबेर समाप्त भयो। पुत्र वियोगमा मरेका पुत्रलाई काखमा राखेर रुँदा रुँदा एक महिना बित्यो। वर्षा भएको छ, नखाई नपिइकन त्यो स्नान गर्दै गर्दै एक महिना उपवास गरेका कारण त्यो महिना फेरि संयोगले पुरुषोत्तम महिना परेको थियो। भगवान प्रसन्न हुनुहुन्छ, आएर त्यो मरेका बालकलाई जीवित गराइदिनु भयो। 12,000 वर्षको आयु प्रदान गर्नुभयो। अतुलनीय वैभव तपाईँले प्राप्त गर्नुहुन्छ भनेर भन्नुभयो। त्यस पछाडि भगवान जानुहुन्छ। यतापट्टि तिनै ब्राह्मण अहिले तपाईँ राजा बनेर आउनुभएको छ। अहिले आएर विशेष सुखमा चुटलुम्म डुब्नुभयो, तपाईँले आत्मकल्याणको चिन्तन गर्नु भएन। त्यही पुत्र सुखदेव यो जन्ममा त्यो सुगा बनेर आएर तपाईँलाई झस्काइरहेको छ। महाराज, अब कल्याणको बाटो रोज्नुहोस्। पुरुषोत्तम मास आउँदैछ, यो महिनाको दिव्य अनुष्ठान गर्नुहोला। जिज्ञासा गर्नुभयो राजाले पुरुषोत्तम मासमा कर्ताले पालन गर्नुपर्ने दैनिक चर्याहरूलाई पनि बताउनुहुन्छ। त्यस पछाडि भगवानको सुन्दर सेवाको विधानलाई पनि हिजोका प्रसङ्गमा बताउनुभयो वाल्मीकि महर्षिले। आज 22औं अध्यायमा राजा दृढधन्वाले वाल्मीकि महर्षिसँग जिज्ञासा गर्दै सोध्नुभयो, प्रभु, पुरुषोत्तमस्य नियमान् व्रतिनां वद विस्तरात्, किं भोज्यं किमभोज्यं वा वर्ज्या वर्ज्ये तपोधना। हे तपस्यानी धन हुनुभएका हे ऋषि वाल्मीकि महर्षि, पुरुषोत्तम मासका अरू नियमहरू के के छन् त्यो पनि बताइदिबक्सियोस् विस्तारपूर्वक। किम भोज्यम, के खाना हुन्छ, किम अभोज्यम, के खाना हुँदैन, कृपा गरेर बताइबक्सियोस्, के त्याग्ने के लिने। भगवान नारायणले भन्नुभयो, नारदजी, यसरी जब राजाले सोध्नुभयो, वाल्मीकि महर्षिले अत्यन्तै सुन्दर ढङ्गबाट पुरुषोत्तम मासका विशेष नियमहरूलाई बताउन प्रारम्भ गर्नुभयो। वाल्मीकिले भन्नुहुन्छ, राजन सुन्नुहोस्, पुरुषोत्तम मासमा जुन नियमहरू बताइएका छन् तपाईँलाई म विस्तारसँग सुनाउँछु, सुन्नुहोस्। धेरै विस्तार गर्ने त समय पनि छैन र तपाईँसँग त्यो धारणाको क्षमता पनि छैन, त्यसकारणले कथ्यमानान समासतः सबै मिलाइजुलाई संक्षेपमा बताइरहेको छु। पुरुषोत्तम मासका व्रतालुहरूले हविष्यान्नद्वारा व्रत गर्नुपर्दछ। हविष्यान्न भनेर पवित्र अन्नहरूलाई शास्त्रले परिगणना गरेका छन्। त्यसैद्वारा नै यो मासको व्रतलाई सम्पन्न गर्ने। गोधूमा शालय सर्वासिता मुद्गा यवास्तिलाः कलाय कंगु नीवारा वास्तुकम हिमलोचिका। जसरी हेर्नु शास्त्रमा ग्राह्य अन्नहरू छन् जसलाई हविष्यान्न भनेर बताइएको छ, ग्रहण गर्न योग्य अन्नहरू। तिनीहरू हुन् गहुँ भयो, चामल भयो, त्यसैगरी मिश्री आदि गरेका मिठा पदार्थहरू भए, मुङको दाल, जौ, तिल, त्यसैगरी केराउ, कागुनो नाम गरेको एउटा हुन्छ, त्यो पनि हविष्यान्नमा पर्दछ। त्यसैगरी आफै उम्रेका धानको चामल भयो भने त्यो झनै उत्तम मानिएको छ। त्यसैगरी अदुवा भयो, अनि कन्दमूल, तरुल आदि गरेका, ओल आदि गरेका यस्ता पदार्थहरू हुन्छन्। त्यसैगरी जो लामो काँक्रो हुन्छ, काँक्रो पनि हविष्यान्नभित्र पर्दछ। कदली फल केरा हुन्छ, त्यो पनि हविष्यान्नमा पर्दछ। सिधो नुन भयो अथवा हामीले प्रयोग गर्ने गरेको सामुद्रिक नुन जो समुद्रबाट बनेको नुन छ, यो पनि हविष्यान्नमै पर्दछ। जो माटामुनिभित्र खानीबाट खनेर निकालिएको जो डल्ले नुन हुन्छ, त्यो नुन चाहिँ हविष्यान्नभित्र पर्दैन। त्यसैगरी दही भयो, घिउ भयो, अनि दुध पनि नौनी ननिकालेको दुध चाहिँ, नौनी निकालिएको घिउ निकालेको दुध छ भने त्यो हविष्यान्नमा पर्दैन, त्यो लिन हुन्न यो व्रतका समयमा। त्यसैगरी कटहर भयो, आँप भयो, हर्रो भयो, पिप्ला नाम गरेको एउटा हुन्छ त्यो, जिरा भयो, त्यसैगरी तित्री, सुपारी, ल्वाङ, अमला, त्यसैगरी अरू पनि उत्तम फलहरू भए, यिनीहरू सबै हविष्यान्नभित्र पर्दछन्। यिनैद्वारा भगवानको भोगराग तयार गर्ने अनि यही भोगराग भगवानलाई गरिसकेर त्यो प्रसाद बुद्धिले व्रतालुले स्वीकार गरेर बस्नुपर्छ। यो व्रतका लागि ग्राह्य चिज यिनीहरू हुन्। त्यस्तै प्रकारले उत्तम पदार्थ छन् तर तोरीका तेलमा पकाइयो, अब त्योलाई हविष्यान्न भनिएन यस समयमा, व्रतका समयमा। त्यस कारणले तेल नहालिकन बनाइए, सिद्ध गरियो भने तिनीहरूलाई पनि हविष्यान्न भनेर मुनिहरूले बताउनु भएको छ। यो हविष्यान्न भोजन मनुष्यहरूका लागि उपवास समान भनेर ऋषिहरूले बताउनु भएको छ। हविष्य भोजनम नृणाम उपवास समम विदुः। हविष्य भोग लगाएर त्यसलाई ग्रहण गरेर व्रत गर्नु भनेको उपवास बसे बराबर हो, केही नखाइकन बसे बराबर हो, यसरी बताउनु भएको छ। त्यस्तै प्रकारले आमिष भनेर बताइएको छ। हविष्यान्नदेखि अतिरिक्तलाई आमिष तुल्य, सामान्यतया भन्दा मांस तुल्य गर्हित भनेर बताइएको छ। जस्तो नखाने चिज त खानै भएन, माछा मासु अन्डा लसुन प्याज गाजर, यसै गरी यीहरू मदिराहरू भए, धुम्रपान भए, यी चिज त खानै भएन। त्यसका साथसाथमा अरू पनि नखाने चिजहरू छन्, यिनीहरू त जीवनमै खान नहुने चिज हुन्। मद्य मांस आदि गरेका त जीवनभर नै खान हुन्न। त्यस्तै कि अरू अरू बेला खाँदै गरेका पनि विशेष यी व्रतका लागि अरू चिजहरू छोडिनु पर्दछ, जस्तो कि लसुन प्याज मदिरा मांस इत्यादि कहिल्यै नखाने कुरा भए तिनीहरूको त यहाँ चर्चै गरिरहन परेन। त्यसदेखि अतिरिक्त पनि मह भयो, मह पनि आफ्ना लागि प्रयोग भयो भने, जस्तो मह बिना पञ्चामृत बन्दैन, यो कुरा अलिक ध्यान दिएर सुन्नुपर्छ। पञ्चामृतमा मह अनिवार्य चाहियो, अनि पञ्चामृतमा मह हाल्न हुन्छ त, यो पुरुषोत्तममा त मह नखानु भनेको छ त भन्ने चर्चा हुन्छ। हो, मह आफ्ना लागि भोजन बनाएर खान हुन्न, परन्तु भगवानलाई पञ्चामृत स्नान गराउँदा, पञ्चामृत भोग लगाउँदा त्यो मह नभई हुँदैन। अब तपाईँले त्यहाँ मह खानुहुन्न, त्यो पञ्चामृत लिएको हुन्छ, त्यो भगवानको तीर्थ लिएको हुन्छ, त्यहाँ मह हुँदैन, त्यसलाई मह भनिँदैन त्यो पञ्चामृत भइसकेपछि, भगवानलाई अर्पण गरेपछि। त्यस कारणले आफ्ना लागि मह खान हुन्न, मह छोड्ने, बयर छोड्ने। अर्को भटमास हुन्छ, मस्याङ भन्ने हुन्छ एउटा दालमा, कालो दाल हुन्छ अर्को। त्यसै गरी भोजनका लागि तिलको तेल निषेध छ। तिलको तेल बत्ती बाल्नलाई उत्तम मानियो, तर त्यही तिल हवन गर्नलाई उत्तम मानियो, तर भोजन गर्नलाई तिलको तेल निषेध छ। किनभने तिललाई पेलेर यस्ता व्रतका समयमा तेल बनाएर भोजन गर्नलाई निषेध शास्त्रले गर्नुभएको छ। त्यस्तै प्रकारले भावदुष्टम क्रियादुष्टम शब्ददुष्टम च वर्जयेत। अन्नहरू अरू प्रकारले पनि दुष्ट हुन्छन्। अघि हविष्यान्न भनेर उत्तम उत्तम अन्नहरू बताइयो नि, हो तिनीहरूमा पनि यदि भाव दोष आयो भने, उत्तम पदार्थ छ भगवानलाई भोग लाग्ने, तर यो त नखाने चिजसँग हो, यो त यस्तो पो देखियो, नखाने चिजसँग तुलना भयो भने त्यसलाई त्यागिदिनुपर्छ। त्यो भावदुष्ट अन्न हुन्छ, त्यो ग्रहण गरिँदैन। गर्दा गर्दै क्रिया दुष्ट हुन्छ। उत्तम चिज त थियो, तर त्यो अन्न सम्पादन गर्दा गर्दै कर्ममा दोषहरू आइलाग्छन्, केही रौँ पर्छ अथवा थुक छिटिन्छ अथवा किरो पर्छ, केही हुन्छ, त्यो क्रिया दुष्ट अन्नलाई छोडिदिने। कोही शब्द दुष्ट हुन्छन्, उत्तम थियो तर भन्दा भन्दै नराम्रा शब्दहरू प्रयोग गरे, जस्तो कि भगवानलाई भोग लगाइने जो सब्जी हुन्छ त्यसलाई साग भनिन्छ, भगवानलाई भोग लगाउने प्रसाद त्यो चामललाई प्रसाद भनिन्छ, अब त्यसलाई भात भनियो, अनि त्यो सब्जी जो तयार गर्यो त्यसलाई तिउन तरकारी भन्न थाल्यो भने त्यो पनि भोग लाग्दैन। त्यस कारणले भोजन बनाउँदा मात्र होइन, त्यो बनाउँदा बनाएका चिजलाई शब्द प्रयोग गर्दा पनि ख्याल गर्नुपर्छ। अनि भगवानलाई अर्पण गर्ने फल होस् अथवा भगवानलाई अर्पण गर्ने सागसब्जीहरू हुन्, तिनीहरूलाई सम्पादन गर्दाखेरि त्यसलाई टुक्र्याइन्छ, चाना बनाइन्छ नि, त्यस समयमा यसलाई काट्ने भन्यो भने पनि त्यो भोग लाग्दैन, त्यो शब्द दुष्ट भयो। काट्नु भन्नु हुँदैन, ए स्याउ काटेर लिएले चढाउँ भनियो कि त्यो स्याउ फ्याँकिदिइहाल्नुपर्छ, कामै लाग्दैन त्यो, त्यसलाई शब्द दुष्ट भनिन्छ। त्यस कारणले भगवानलाई भोग लगाउने चिजलाई सुधार्ने भन्नु सकिन्छ भने अमन्या भनिन्छ यो सम्प्रदायका भाषामा, सकिन्न भने पनि यसलाई सुधार्ने भन्नु, सुधार्नुपर्ने। केही जानिँदैन चाना पार्ने भन्नु, तर काट्ने भन्नुहुन्न। सागसब्जी पनि काट्ने भन्नुहुन्न, काट्ने भन्ने भने त्यो भोगै लाग्दैन, त्यसलाई फ्याँकिदिइहाल्ने। फलफुलहरू पनि काट्ने भन्नुहुन्न, त्यसलाई अमन्या गर्ने अथवा सुधार्ने भन्नुपर्छ। यसरी काट्ने इत्यादि भन्यो भने यसलाई शब्द दुष्ट अन्न भनिन्छ, त्यो पनि भोग लाग्दैन। परान्नम च परद्रोहम परदारागमम तथा तीर्थम बिना प्रयाणम च परदेशम परित्यजेत। परान्न अर्काको घरको अन्न पनि स्वीकार्न हुन्न। अब पैसा दिएर किनेर लिएर आइन्छ परिश्रम गरेर भने त्यो परान्न हुँदैन, त्यो आफ्नै परिश्रमको अन्न आफ्नै हुन्छ। तर यसै बिना मोल बिना परिश्रम परान्न स्वीकार गर्न हुन्न। त्यसकारणले भक्तदेखि अतिरिक्त जे भगवानलाई भोग लगाउनुहुन्छ, भगवानलाई अर्पण गरेर प्रसाद दिनुहुन्छ, त्यहाँ गएर प्रसादका रूपले जति लिए पनि हुन्छ, कुनै दोष छैन। जहाँ भोग लाग्दैन नि त्यो अन्नलाई परान्न भनेर जान्नुपर्छ। त्यस्ता अन्न खान हुन्न, परान्न त्यो हो। त्यस्तै परद्रोहम, अरूसँग द्रोह गर्न हुन्न व्रतालुहरूले। परपत्नीगमन, पुरुषगमन इत्यादि यी दोषहरूबाट बचेर रहनुपर्छ। अब हिँड्नै पर्यो, नहिँडिकन काम छैन भने तीर्थका लागि हिँड्न सकिन्छ, नभएदेखि व्रतालुहरूले एक महिनासम्म हिँड्न हुन्न, परदेश जान हुन्न, व्रतका बीचमा हिँड्ने जाने आउने गर्न हुन्न, देवताको निन्दा गर्न हुन्न, वेदको निन्दा गर्न हुन्न, ब्राह्मणहरूको निन्दा गर्न हुन्न, आचार्यको, गाईको, अरू पनि व्रतालुहरू छन् भने त्यसै गरी माताजीहरूको निन्दा अथवा शासक राजाहरू छन् अथवा आफूले मान्नुपर्ने व्यक्तिहरू छन् भने तिनीहरूको निन्दा नगरिकन निन्दाबाट बचेर पुरुषोत्तम मासमा रहनुपर्छ। जसरी मांसलाई आमिषका रूपले बताइयो, त्यसै गरी फलहरूमा पनि एउटा ज्यामिर नाम गरेको फल हुन्छ, त्यो पनि आमिषभित्र पर्छ, यो व्रतका समयमा खान हुन्न। त्यसै गरी धान्य मसूरिका प्रोक्ता अन्नम पर्युषितम तथा, धान्यहरूमा मसुरो दाल हुन्छ नि, त्यो रातो हुन्छ दाल, त्यो पनि आमिष भनेर बताइएको छ। अरू बेलै खान हुन्न मसुरीको दाल। त्यसमा पनि व्रतमा त झनै सावधानी अपनाउनुपर्छ। मसुरी दाल कहिलेकाहीँ दाल किनेर लिएर आउँदा त्यो मसुरी परेको पनि हुनसक्छ, धेरै ध्यान दिनुपर्छ। त्यस्तै बासी अन्न छ, सड्न लागेको गल्न लागेको छ भने त्यसलाई पनि आमिष नै भनेर बताइएको छ, त्यो पनि खान हुन्न। गाईको दुध, त्यसै गरी भैँसीको दुध र बाख्राको दुधलाई पवित्र मानिन्छ। बाख्राको दुध त्यति प्रचलनमा आउँदैन, किनभने बाख्रो कति नै दुहुनु र कति दुध हुन्छ र काम चलाउनु, त्यस कारणले झन्झट गरेर नदोहेको मात्रै हो। बाख्राको दुध पवित्र मानिएको छ शास्त्रमा। अजा गो महिषी दुग्धाद अन्य दुग्धादि चामिषम इतिन, भैँसी गाई र बाख्राका दुधदेखि अरू दुधलाई आमिष मानिएको छ, त्यो स्वीकार्न हुन्न। त्यसै गरी ब्राह्मणकाबाट किनेर ल्याइएको छ रस भने, जस्तो नुन तेल आदि गरेका चिजहरू ब्राह्मणसँग किनेर लिएर आइयो, त्यो पनि भोग लाग्दैन। लवणम भूमिजम तथा, अघि नै बताइयो कि भुइँभित्र हुने त्यो खानीमा हुने जो नुन हुन्छ नि, त्यो डल्ले नुन, ढिके नुन भनिन्छ, त्यो पनि यो समयमा व्रतका समयमा भोग लाग्दैन। त्यस्तै प्रकारले तामाका पात्रमा राखिएको गव्य, चाहे दुध होस् चाहे दही होस् घिउ होस्, यो चिज साक्षात् मांस समान मानिएको छ। त्यसकारणले तामाका पात्रमा दुध पनि राख्न हुन्न, दही पनि राख्न हुन्न, घिउ पनि राख्न हुन्न। पहिले पहिले प्राचीन चलन थियो हवन गर्ने बेलामा मानामै घिउ राख्ने। यो चलन त्यो एउटा त अभावका कारण पनि भएको हुनसक्छ, दोस्रो कुरो कसैले गल्ती गर्यो, उस समयमा धेरै ज्ञानी पढेका कम हुन्थे, गाउँभरि एउटा गुरु हुने, गुरुले गरेको देखेपछि हो उहाँले गरेको हो भनेपछि त्यसैलाई प्रमाण मान्ने चलाउने, त्यस्तो चलन चलेर आयो। परन्तु त्यो तामाका पात्रमा घिउ राखेर हवन गर्ने हुन्न। तामाका पात्रमा यदि गव्य राखियो, दही दुध घिउ इत्यादि राखियो भने त साक्षात् सद्यो गोमांस भक्षणम, साक्षात् गाईको मासु समान हुन्छ भनेर शास्त्रले बताएका छन्। त्यसकारणले धेरै नै ख्याल गर्नुपर्छ। अब छालाका भाँडामा राखिएको जल पनि आमिष हुन्छ, त्यो पनि प्रयोग गर्नुहुन्न व्रतमा। त्यसै गरी आत्मार्थम पाचितम चान्नम आमिषम तद्बुधै स्मृतम, आफूलाई भनेर भोजन बनाइयो, भगवानका लागि भनेर बनाइयो भने त्यो हविष्यान्न भयो। तर अघि खाने नै भनेर जति बताइएको छ तिनै सामग्रीद्वारा भोजन तयार हुँदैछ, तर यो मैले खाने हो, मेरा लागि, मेरा लागि भन्यो भने त्यो के हुन्छ? आमिष हुन्छ, त्यो पनि भोग लाग्दैन, त्यो लिनुहुन्न व्रतमा।
यसकारणले आफ्ना लागि भनेर व्रतमा बनाउनै हुँदैन। यो मेरा प्रभुका लागि, मेरा ठाकुरजीका लागि मैले बनाएको हुँ, यो भावद्वारा बनाउनुपर्छ। भगवानले भन्नुहुन्छ गीतामा, अर्जुन भुञ्जते ते त्वघम पापा ये पचन्ति आत्मकारणात्। मैले खाने हो, मेरा लागि पकाएको भन्छ व्यक्ति, भोजन बनाउँछ, न तुलसी राख्छ न भगवानलाई समर्पण गर्छ, भोग लगाउँछ, त्यसै यसै पकाउँछ अनि फकाफक खान्छ भने त्यसले एक एक गाँस गाँसमा सिता सितामा त्यसले पापै पाप खायो भनेर जान्नु। भुञ्जते ते तु अघम पापाः, केवल त्यसले एक एक सिता सितामा पाप खाएको हुन्छ। त्यस कारणले आफ्ना लागि भनेर पकाएर खान हुन्न, भगवानलाई भोग लगाउने भनेर भगवानका निमित्त तयार गर्ने। आफ्ना लागि पकाइएको अन्न शुद्ध भए तापनि त्यो आमिष समान हुन्छ। ब्रह्मचर्यमा रहनुपर्छ, भुइँमा सुत्नुपर्छ, भर्सक खाट पलङमा नसुत्ने यदि शक्ति छ भने शरीरमा। पत्रावल्याम च भोजनम, पत्तलमा भोजन गर्नुपर्छ, पातमा। यसबेला थाली इत्यादिमा खाने होइन। टपरी हुन्छन्, त्यो पनि पातबाट बनेको हुन्छ, अथवा निवारो आदि गरेका पात हुन्छन्, तिनीहरू भए त्यसमा भोजन गर्ने। पातमा किन भोजन गर्ने भने पात एकपटक प्रयोग गरेपछि दोस्रो पटक प्रयोग हुन्न, त्यस कारणले कसै गरी पनि त्यसमा अपवित्रता आउँदै आउँदैन। भोजन गरिन्छ, लगेर फ्याँकिन्छ, सर्वोत्तम हो। त्यसो हुनाले पातमै भोजन गर्नु उपयुक्त हुन्छ। सम्भव भएन धातुका थालीहरूमा भोजन गर्यो, त्यसलाई उसै गरी शुद्ध गर्नुपर्छ, अत्यन्तै सावधानीपूर्वक शुद्ध गर्ने। भोजन गर्दाखेरि पनि चौथो कालमा भनेको सबै सेवा आराधना सकिसकेपछि विशेष गरिकन भोजन, महाप्रसादको भोजन, साँझको आरती पनि सम्पन्न गरेर भगवानको सेवा सम्पन्न गरेपछि त्यसबेला स्वीकार गर्ने। अस्ति नै बताइयो, पुरै उपवास गर्छु अथवा फलाहार गर्छु अथवा दिनभर फलाहार गर्छु र रातमा भोजन गर्छु, यी तीनमध्ये एक प्रक्रियालाई जो सङ्कल्प गरिएको छ त्यही अनुसारले नै भोजन गर्नुपर्छ। त्यस्तै प्रकारले रजस्वला भएका आमाहरू, उहाँहरूसँग भर्सक बोल्न हुन्न व्रतालुहरूले। आमाहरू व्रत गर्दा गर्दै रजस्वला हुनुभयो, बाहिर भइहाल्नुभयो भने के गर्ने, यो शरीरको धर्म त हो। त्यसबेला अलग्ग बस्ने, स्पर्श नगरिकन बस्ने, छलिएर बस्ने। जो पिताजी हुनुहुन्छ अथवा जो घरमा हुनुहुन्छ उहाँहरूले भगवानको नित्य सेवा सम्पन्न गर्ने, भोग लगाएको चिज उहाँलाई दिने। त्यो व्रत भङ्ग गर्नु पर्दैन, त्यो प्रसाद लिएपछि व्रत भङ्ग हुँदैन। केवल 3 दिनका लागि त्यो छुट्यो। चतुर्थ दिनबाट स्नान गरेर शुद्ध भएर नित्य सेवामा सातौँ दिनबाट प्रवेश गर्ने, तर आफ्नो मन्त्र अनुष्ठान जप कथा सुन्न भने चौथो दिनबाट प्रारम्भ गर्दा भइहाल्छ। यसका लागि अरू कुनै वारणाहरू रहँदैनन्। भगवानको नित्य प्रत्यक्ष सेवा गर्न भने चाहिँ 6 रात्रि बिताएर सातौँ दिनबाट गर्नुपर्छ। यसरी यही बीचमा कोही रजस्वला भइहाल्नुभयो आमाहरू भने, त्यस्ता रजस्वला भएका आमाहरूसँग सकेसम्म नबोल्ने। अन्त्यजहरू छन् ब्राह्मण क्षत्रिय वैश्य शूद्रदेखि पनि तलका जातिहरू, तिनीहरूसँग नबोल्ने, म्लेच्छहरूसँग नबोल्ने, जो पतित छन्, कर्मबाट भ्रष्ट भएका छन्, जसको समय सकिँदा पनि कर्म चलेको छैन, त्यस्ता व्रात्यकहरू छन्, तिनीहरूसँग पनि नबोल्ने। जो ब्राह्मणसँग द्वेष गर्छन्, वेद विरुद्ध बोल्दछन्, यस्ता पापीहरूसँग पनि यो व्रतका अवधिमा बोल्न हुन्न। त्यस्तै प्रकारले जो जो अहिले बताइएका छन् रजस्वला, अन्त्यज, म्लेच्छ, पतित, व्रात्यक, यिनीहरूले देखेको पनि खान हुन्न। अनि कागले देखेकोलाई पनि अपवित्र अन्न भनेर बताइएको छ। सूतकान्नम, कहीँ आशौच पर्यो, त्यो आशौच परेको अन्न आयो भने चाहे जननाशौच होस् अथवा मरणाशौच होस्, मरेर परेको आशौच होस् अथवा कोही जन्मिएर भएको आशौच होस्, त्यो अन्न पनि खान हुन्न। एकपटक पकाइसकेको अन्न फेरि पकाएर खान हुन्न। त्यस्तो हुन्छ नि, बनेकोलाई फेरि अर्कै परिकार बनाएर फेरि खाने, त्यसरी व्रतमा खान हुँदैन। त्यसै गरी जलेको अन्न खान हुन्न, प्याज खान हुन्न, लसुन खान हुन्न। त्यस्तै प्रकारले च्याउ खान हुँदैन, गाजर खान हुँदैन, मुला खान हुन्न। त्यसै गरी जो घिरौला, चिचिन्डा आदि गरेका यी हुन्छन् सब्जीमा, तिनीहरूलाई पनि छोड्नुपर्छ। कुबिन्डोलाई पनि छोडिदिने। कुष्माण्डम बृहतिम चैव तरुणीम मूलकम तथा, कुमिन्डो नखाने, लौको नखाने, यसै गरी मुला नखाने, त्यसै गरी आफ्नोलाई खाना भनेर नरिवल पनि नखाने। भगवानलाई पञ्चमेवा तयार गरेर भोग लगाएको त्यो प्रसाद उसै लिन त भयो, तर आफ्नो लागि भनेर नरिवल नखाने। यस्तै प्रकारले बैर नखाने, बैगुन खान हुँदैन। त्यसैगरी त्यो लहरे साग हुन्छ नि, त्यो सिम साग इत्यादि, त्यो पनि यो व्रतका अवधिमा खान हुन्न। यसरी रहने पवित्र भएर। अब जे जे खानासम्म हुने अरू बेला गृहस्थाश्रममा रहेका बेला भनेर बताइएका छन्, तिनीहरू उस बेला पुनः व्रत सकिएपछि ब्राह्मणलाई भोजन गराइसकेपछि उहाँहरूका आज्ञाले ती कुराहरू फुकाउनुपर्छ। तर जीवनमै फुक्दै नफुक्ने मांसाहार, मदिरापान, लसुन प्याज यिनीहरू जीवनमै कहिले नै फुक्दैन। यिनीहरू बाँधिएको भए पो फुक्नु होइन, कहिले बाँधेकोलाई नै फुकाइन्छ, यो बाँधेकै छैन कहिले, त्यस कारणले फुकाइँदै फुकाइँदैन, कहिले खानै हुन्न जीवनमा। तर जो व्रतमा विशेष रूपले बाँधिएका छन् तिनीहरूलाई भने अन्तिममा दान गरेर ब्राह्मणहरूलाई भोजन गराएर त्यसलाई फुकाउने विधानहरू चाहिँ अवश्य पनि छन्। यी जसलाई वर्जनीय भनेर बताइयो, जुन जुन खान हुन्न गर्न हुन्न भनेर बताइयो, ती कुराहरूबाट अत्यन्तै बचेर रहनुपर्छ। जुन कुरा ग्रहण गर्ने भनेर बताइएको छ ती ती कुराहरूलाई ग्रहण गर्ने, यस प्रकारले नियमहरूलाई व्रतालुले पालन गर्नुपर्छ। कार्तिक महिना र माघ महिनाका नियमहरू जो जो छन् ती नियमहरू पनि लगभग यिनीहरूसँग मिल्दछन्। नियमेन बिना राजन फलम नैवाप्नुयात् व्रती। यदि नियम नगरिकन व्रत गर्छु भन्यो भने त्यसबाट फल मिल्दैन। शक्ति छ भने पुरै उपवास गर्ने, त्यो सम्भव छैन भने घिउ पिएर बस्ने, त्यो पनि सम्भव छैन दुध पिएर बस्ने, त्यो पनि सम्भव छैन भने महिना दिनसम्म फलाहार गरेर बस्ने, त्यो पनि सम्भवै छैन भने पुण्येन्हि प्रातरुत्थाय कृत्वा पौर्वाह्निकी क्रियाः गृह्णीयात् नियमं भक्त्या श्रीकृष्णं च हृदि स्मरन्। सबैभन्दा ठुलो नियम भनेको त भगवान श्रीकृष्णलाई हृदयमा विराजमान गराउनु, भगवानको नित्य निरन्तर सम्झना गरिरहनु, यो सबैभन्दा ठुलो पुरुषोत्तम मासको व्रतको नियम हो। सबै चिज गरेको छ अघि भनेका जति सबै, तर भगवानलाई भने पटक्कै सम्झँदैन भने पनि त्यो कोही अर्थ छैन। त्यसो हुनाले विशेष रूपले भगवानलाई हृदयमा विराजमान गराउने, भगवानको स्मरण गर्ने। अब अघि बताए अनुसारले भएन, फल खाएर पनि भएन भने बरु रात्रिका समयमा एकपटक भोजन गर्ने। यसरी व्रतको एउटा निश्चय गर्ने, पुरै म उपवास गर्छु अथवा अघि बताएका चिजहरू खाएर बस्छु अथवा रात्रिमा भोजन गर्छु, यीमध्ये एउटा नियम बनाउने, त्यसरी रहनुपर्छ। अनि कालक्षेप भनिन्छ, समय कसरी बिताउने त एक महिनासम्म। श्रीमद्भागवतं भक्त्या श्रोतव्यं पुरुषोत्तमे, प्रेमपूर्वक श्रीमद्भागवतको श्रवण गर्नुपर्छ पुरुषोत्तम मासमा। पाठ गर्ने, जानिन्छ भने जानिन्न भने जसले सुनाइदिनुहुन्छ उहाँहरूबाट सुन्ने, भगवान शालग्रामको सेवा गर्ने, शालिग्रामार्चनम कार्य मासे श्री पुरुषोत्तमे, भगवान सर्वेश्वर शालग्रामको विशेष सेवा गर्ने। तुलसी दल लक्षेण तस्य पुण्यम अनन्तकम, तुलसी दल, लाखौं तुलसी दल समर्पण गर्ने, त्यस्ता व्यक्तिको पुण्य अक्षय पुण्य हुन्छ भनेर शास्त्रले बताएको छ। भगवान शालग्रामलाई तुलसी दलभन्दा अरू प्यारो अरू केही लाग्दैन, त्यसकारणले आनन्दसँग तुलसी दलद्वारा भगवानको अर्चना गर्ने। यसरी पुरुषोत्तम मासको व्रत गर्ने भने जसरी सिंह कराएपछि मृगहरू, हात्तीहरू, वनका जनावरहरू सबै भाग्दछन्, त्यसै गरी यमराजका दूतहरू पनि भाग्छन् त्यस्ता भक्तका अघिल्तिरबाट। कहिल्यै नरक जानु पर्दैन उनीहरूले। हजारौँ हजार यज्ञहरूभन्दा पनि श्रेष्ठ पुरुषोत्तम मासको व्रत। क्रतु त्यो यज्ञ सम्पन्न गरेर व्यक्तिले स्वर्गसम्मको फल प्राप्त गर्दछ, परन्तु पुरुषोत्तम मासको अनुष्ठानद्वारा मोक्ष पद प्राप्त गर्दछ। त्यसकारण स्वर्गभन्दा पनि श्रेष्ठ हो यो पुरुषोत्तम मासको व्रत। सम्पूर्ण तीर्थहरू छन्, क्षेत्रहरू छन्, देवताहरू छन्, ती सबै त्यहीँ आएर बस्छन् ती व्रतालुका शरीरमा जसले पुरुषोत्तम मासको व्रत गरेका हुन्। उनले दुस्वप्न देख्न पर्दैन, जीवनबाट दारिद्र्य दुःख हटेर जान्छ। जति पनि नराम्रा कर्महरू भएका थिए पहिले मन वचन र कर्मले भने ती दुष्कर्महरू पनि नाश भएर जान्छन् पुरुषोत्तम मासको व्रत गर्नाले। देवताहरूले विघ्नबाट रक्षा गर्नुहुनेछ पुरुषोत्तम मासका व्रतीहरूलाई। निश्चलम हरिसेवकम, प्रधान देवता भनेका स्वयं भगवान सर्वेश्वर हुनुहुन्छ, उहाँको निश्चल सेवा गरिरहने। पुरुषोत्तम मासका व्रतीहरू जहाँ बस्छन् नि त्यहाँनिर भूत प्रेत पिशाच आदि गरेको बाधा रहँदैन। अनुष्ठानी व्यक्तिहरू रहेका ठाउँमा कुनै प्रकारका अमङ्गलले छुन सक्दैन, शास्त्रले यही बताएका छन्। यत्राष्टाक्षर संसिद्धो महाभागो महीयते न तत्र सञ्चरिष्यन्ति व्याधि दुर्भिक्ष तस्कराः। मन्त्रानुष्ठान गरेर बसेका त्यस्ता सिद्ध महापुरुषहरू जहाँ हुनुहुन्छ त्यहाँनिर न व्याधि, न अनिकाल, न तस्कर कसैले पनि सताउन सक्दैनन्। यस प्रकारले तपाईले पुरुषोत्तम मासको व्रत गर्नुहोस्। राजन वाल्मीकि महर्षि दृढधन्वालाई सम्झाउँदै हुनुहुन्छ। पुरुषोत्तम मासको व्रतको फललाई हजार मुख भएका शेषजीले त बताएर सक्नुहुन्न भने हामी जस्ता सामान्य मनुष्यले कसरी बताएर सक्ने? भगवान नारायणले भन्नुभयो। यसरी विशेष नियमहरूलाई वाल्मीकि महर्षिले दृढधन्वालाई उपदेश गर्नुभयो। अत्यन्तै आदरपूर्वक जो पुरुषोत्तम मासको व्रत गर्दछन् उसले भगवान पुरुषोत्तमलाई प्राप्त गर्दछन्, भगवान प्रसन्न हुनुहुन्छ भन्ने यो भाव वाल्मीकि महर्षिले दृढधन्वा महाराजलाई सुनाउनुभयो भन्ने सम्मका पावन प्रसङ्गहरू 22औं अध्यायमा संक्षेपमा वर्णन गरियो। जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।